कसैले दादागिरी नदेखाए हुन्छ।
होइन, अनि यहाँ सुन्नु सर,
दादागिरी देखाउन आएको भने होइन हामीले।
तपाईँहरू माथि हुनुहुन्थ्यो, म तल आएर हात जोडेर हटाउनु भने हेर्नुहुन्न।
तर एक्कासी आएर यसो बैठकमा एउटा कुरा गर्ने, यहाँ अर्को कुरा गर्ने त भएन नि। उहाँहरूको उठाउने मान्छे छैन, दुईजना मान्छे त्यत्रो सामान त राख्न सक्दैन, एकैचोटि राख्न सक्दैन नि, त्यो कुरा बुझ्नु पर्यो।
सूचना आएछ नि योभन्दा अगाडिको हिजो 3 दिन त भयो मोबाइलमा दिएको, आज त आएको नि।
तपाईँले चाहिँ बालेनजीको चित्त नबुझेको कुरा के हो त?
बालेनजीको चित्त कुरा उहाँले गरेको त ठिक छ, तर जो टाइम दिएछ टाइम बमोजिम पनि यदि उहाँले गरेको कार्य चाहिँ जुन बालेनजी जस्तो 35 दिन टाइम दिनुभयो, त्यो अटेर गरेर पनि के गरेन भने उठाएको राम्रो हो।
अनि
त्यो ठाउँमा अब भोलि राख्यो भए त अहिले 81
हटाउँछ, हटाउने कहाँ हटाउनु त? अब कसले खाना दिने कसले? हाम्रो त रोजीरोटी नै यही हो नि त, हो कि होइन?
भोलि गर्नु भने त्यो कुरा भने आज सम्झाउनु मात्र आएको हामी मिटिङमा के कुरा भएको, सामान उठाएर लाने भने आज होइन। उहाँको पनि सामान तपाईँ एकैचोटि उठाउनु भने सबै कसरी बोकेर लाने? जब हातमा दुईवटा हात हुन्छ, एकैचोटि कसरी लाने?
हाम्रो घर भत्काएर यत्रो बनाउन चाहिँ केही छैन, विकास कसरी जे गरौँ पनि पाइने यहाँ।
तपाईँको घर भत्काएर विकास
मेरो घर भत्काएर यहाँ यस्तो बनाउँदैछ, हेर्नुहोस्।
यो खम्बासम्म हामीले पैसा पनि
तपाईँको त छँदै छैन, यो के हो? यो
पपुलर हुनको लागि गरे पनि होइन, यो व्यवस्थित होस् भन्ने मात्र अनुरोध हो।
तै पनि बालेनजीको सपोर्टमा वडा अध्यक्ष छैन भन्ने एउटा हल्ला थियो, त्यो चाहिँ अलिकति
यो हल्ला चाहिँ मिडियाले फैलाएको हुनसक्छ। बालेनले ल्याएको कुन चाहिँ प्रस्ताव अहिलेसम्म पास भएको छैन, सबै कुरा सर्वसम्मत पास हुने।
त्यस्तो आएर लुटपाट गरेको छैन, राम्रोसँग तपाईँहरू उठाइदिनु, नआयो भने म डोजर लाउँछु भनेछ। अब रोजीरोटी भनेको त्यही त, अब व्यवस्था मिलाउँछ बिस्तारै, अब यस्तो फुटपाथमा राख्नु नि भएन।
पहिलेदेखि चाहिँ सूचना दिएर यसरी राख्नु पाइँदैन भनेर बेला बेलामा चाहिँ नि वार्निङहरू दिइरहने।
महानगरपालिकाले त सफा गरिरहेछ, राम्रो गरिरहेछ बाबु, एकदम राम्रो गरिरहेछ, नगरेको होइन। हामीलाई याद लागेर मात्रै होइन।
यो तपाईँको नक्सामा छ भने पनि पछि त फेरि हटाउनु मिल्दैन नि त फेरि।
अब उहाँले हटाउनु भन्दाखेरि म
नक्सामा नभएर त हटाउनु
होइन बाबु, म नक्सा देखाइदिन्छु नभए।
घरपट्टिको एक त हो, दोस्रो अब यो महानगरपालिकाले पहिलादेखि नै यसलाई अलिकता ध्यान नदिएर हो सर।
योभन्दा अगाडिको महानगरले चाहिँ वास्ता नगरेर
योभन्दा पहिलाको महानगरले पहिल्यैदेखि चाहिँ सूचना दिएर यसरी राख्नु पाइँदैन भनेर बेला बेलामा चाहिँ नि वार्निङहरू दिइरहने, आएर चाहिँ नि यो चाहिँ यो यसमा चाहिँ राख्नु पाइँदैन, तपाईँहरूको भत्किन्छ, यस्तो हुन्छ भनेर चाहिँ घरपट्टिलाई पनि एउटा चाहिँ नि वार्निङ दिने गर्नुभएको भए त अहिले यस्तो रूप त आउँदैन थियो होला नि सर।
सबै काम आएर सकाइदिन्छु भन्नुपर्छ र त्यतिसम्म म गरिदिन्छु।
अनि आज गरिदिनु हुन्छ?
एकदम म गरिदिन्छु।
यति काम गर्नुभयो भने तपाईँ धन्यवादको पात्र।
म आजै गरिदिन्छु।
महानगरको यो कामलाई के कस्तो के भन्नुहुन्छ?
महानगरपालिकाले त सफा गरिरहेछ, राम्रो गरिरहेछ बाबु, एकदम राम्रो गरिरहेछ, नगरेको होइन। हामीलाई याद लागेर मात्रै होइन, जहिले भए पनि यस्तै सफा हुनुपर्ने, यस्तै गर्नुपर्ने के, त्यस्तै गर्नुपर्छ।
योभन्दा अगाडिको महानगरले केही पनि भनेन भने तपाईँले बाहिर नै राख्न थाल्नु?
राम्रो, ए त कुरै गर्नु पर्दैन, एकदम राम्रो हो। यति सरसफाइ गर्ने, यति गर्दाखेरि एकदम राम्रो हो।
गर्नुहुन्छ होइन?
त्यो सब
अगाडि चाहिँ किन राख्नु भएको?
होइन, यो किन राखेको बाबु, यो सबै हाम्रो अब आफ्नै सेफ हुन्छ नि
यो त सार्वजनिक होइन र?
होइन, यो हाम्रो नक्सा यति छोडेर हामीले घर बनाएको, अनि भाडामा पनि हो, आफ्नै हो, यति छोडेर हामी घर बनाएको हो, त्यसैले हामीले यो राखेको।
आफ्नै घर यो तपाईँको नक्सामा छ भने पनि पछि त फेरि हटाउनु मिल्दैन नि त फेरि।
अब उहाँले हटाउनु भन्दाखेरि म
नक्सामा नभएर त हटाउनु होइन,
होइन म नक्सा देखाइदिन्छु, नभए भने म सब देखाइदिन्छु, म क्लियर छु, मलाई यस्तो छैन भनेर सबै अलि देख्नु।
घरको पेटीमा त मान्छे हिँड्नलाई बना होइन र भने?
पेटी हिँड्नलाई हजुरको अगाडि अगाडि
यो त सडक भयो नि, यसमा त गाडी हिँड्न त
नमस्ते।
हजुर, तपाईँले पनि यो बाहिर राख्नु भएको पसल चाहिँ उठाउँदै हुनुहुन्छ, तपाईँलाई योभन्दा अगाडि पनि त सूचना त आएको थियो नि होइन?
सूचना आएछ नि योभन्दा अगाडिको हिजो 3 दिन त भयो मोबाइलमा दिएको, आज त आएको नि। अनि
जस्तो तपाईँहरूले चाहिँ सामान उठाउनको लागि चाहिँ टाइम पनि छैन पनि भन्नुभएको थियो, तपाईँलाई भनेपछि टाइम भएन?
होइन, टाइम त दिनुभयो, उठाउनु भनेछ, त्यस्तो आएर लुटपाट गरेको छैन, राम्रोसँग तपाईँहरू उठाइदिनु, नआयो भने म डोजर लाउँछु भनेछ। हजुर, त्यस्तो
ठाउँको चाहिँ तपाईँहरूले चाहिँ भाडा तिर्नु पर्थ्यो कि पर्दैन?
हाम्रो पसल छ अनि त्यो राखेको, भाडा तिर्नु पर्दैन।
बालेनजीको यो काम चाहिँ कस्तो लागेको छ तपाईँलाई? जस्तो
एकदमै राम्रो छ, एकदमै सबैसँग सरसफाइ गरेर आएको छ, खुसी लागिरहेको छ, राम्रो छ।
हजुर, पछिल्लो समय चाहिँ उहाँले चाहिँ होइन डोजर लगेर घरहरू भत्काउने पनि गरिराख्नु भएको छ भने फुटपाथमा राखेका पसलहरू पनि उठाउनको लागि चाहिँ पहल गरिराख्दाखेरि उहाँको कामलाई चाहिँ तपाईँले कसरी सम्मान गर्नुहुन्छ?
काम त एकदमै राम्रो छ, त्यही हो, टाइम दिनुपर्छ त। बालन शाहले घरपट्टिलाई मात्रै दिने होइन, पसलहरूलाई पनि दिनुपर्छ। टाइम दिएर उठाएर उसले काम गरेको राम्रो हो, गर्नुहोस्, हाम्रो भनाइ त्यही हो, एकदमै राम्रो छ, गर्नुहोस्, तर दुईजनालाई टाइम दिनु।
पसलवालाले घरवालाले दुईजनालाई, तर अहिले पनि हामीलाई टाइम दिएछ, उठाउनुहोस् भनेछ, नउठाए पनि मात्रै आउँछु भनेछ। त्यस्तो भन्न मिल्दैन, हाम्रो उठाइरहेछ।
जस्तो फुटपाथमा तपाईँहरूले जसरी पसल राखिराख्नु भएको छ होइन, उहाँहरूको चाहिँ रोजीरोटी नै चाहिँ हराउने काम पनि हुँदै पनि छ, उहाँलाई पनि केही राम्रो हुनुपर्छ पनि भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ यो विषयमा?
अब रोजीरोटी भनेको त्यही त, अब व्यवस्था मिलाउँछ बिस्तारै। अब यस्तो फुटपाथमा राख्नु नि भएन, बार बार उनीहरू आएर लैजानु हटाउनु पनि नराम्रो हुन्छ नि, हो कि भन्नु न। तर धेरैजनाले बाटोमा आएछ, उनीहरूलाई पनि व्यवस्था त केही न केही गर्छ, सधैँभरि त्यस्तो हुँदैन। अरूको यस्तो बस्नु पनि भएन क्या फुटपाथमा सधैँभरि। हामीहरूको पसल भएर यस्तो राखेको नि त, हामीले कहाँ फुटपाथमा राख्छ।
जस्तो तपाईँ आफैले पसल उठाउँदै हुनुहुन्छ र पनि बालेनजीलाई सपोर्ट गर्दै हुनुहुन्छ,
त्यसैले म पसल उठाउँदै उहाँलाई सपोर्ट गर्नुहुन्छ, राम्रै काम गर्नुभएछ, नराम्रो होइन। तर टाइम दिनु, टाइम न किन मान्छेको सामान नोक्सान हुन्छ। एक त रोजगार गयो, एक त सामान भयो भने भोलि पर्सि केही गरेर त खान सक्छ नि, बालबच्चा पढाउँछ नि केही गरेर, त्यही हो, अरू केही होइन।
के भन्न चाहनुहुन्छ बालेनजीलाई?
बालेनले त एकदमै राम्रो गर्नुपर्छ गर्नु, तर एकदमै व्यवस्थित तरिकाले गर्नु, आएर डराइ डोजर नलाइदिनु, नभत्काइदिनु, एकदमै राम्रोसँग गरिदिनु।
हस् त, धन्यवाद है त।
हस्।
गाडीमा हालिसक्यो सामान?
सायद हेर्नुहोस् न तपाईँहरूले आज
तपाईँ
यहाँ सुन्नुहोस् न, आज हामी तपाईँहरूसँग बैठक बसेर सामान नलाने सम्झाउन आएको होइन, हटाउँदैछ
हटाइदिनु भन्न आएको
सामान सबै गाडीमा राखिसक्यो।
छैन, उहाँलाई हटाउनु सुन्नु न, तपाईँहरू माथि हुनुहुन्थ्यो, म तल आएर हात जोडेर हटाउनु भने टेर्नुहुन्न।
गाडी सामान त्यत्रो छ, मान्छे
अहिले यत्रो मिडिया हुँदा त नटेर्नेले भोलि जिम्मा लिनुहुन्छ।
यत्रो सामान चाहिँ राख्नु मान्छे हुनु
सामान धेरै छैन, तपाईँहरूलाई चाहिँ अलिकति सचेत मात्रै गराएको।
ए बाबा यहाँ उठाउँदैछ त यार, उठाउनु न, तपाईँले के उठाउँदैछ नि त।
सार्वजनिक ठाउँमा राखेको सामान उठ्छ, तपाईँहरू क्लियर हुनुहोस्। सार्वजनिक ठाउँमा राखेको सामान उठ्छ, यहाँ कसैले दादागिरी नदेखाए हुन्छ।
होइन यहाँ सुन्नु सर,
तपाईँ दादागिरी देखाउन आएको भने होइन हामीले।
हामी मिटिङबाट आएको थियौँ कि हामी मिटिङबाट त्यही सल्लाह हामीले यहाँ भन्न आएको हो कि
हो भने
मिटिङ गरेर सार्वजनिक ठाउँमा सामान राख्न पाइँदैन, क्लियर हुनु होला।
उहाँले अध्यक्ष बोलाएको हो नि।
कस्तो कुरा गिरिमिटन दिने
होइन भने यहाँ सुन्नु, उनीहरू हटाउने छ नि राम्रोसित।
हो भने वडा चाहिँ अब भने त्यत्रो 2 घन्टासम्म मिटिङ बसेर आएको, आज सबै त फोकस गर्नुहोस् कि उठाउँदैछ, उठाएर त भोलि राख्न भन्दैछ उहाँहरूले, भोलि आउनुहोस् फेरि उठाएर राख्यो भने त उठाएर लगे भइहाल्छ नि।
भोलि आयो भने हामी आफैले उठाइदिन्छौँ नि।
तपाईँ चाहिँ मिटिङमा बसे भन्नुभयो, तपाईँ चाहिँ यो पशुपति विकास कोषको हो कि अथवा के हो?
म त मिटिङ बसेर आएको, म स्थानीय बासिन्दा हो।
तपाईँको स्थानीय बासिन्दा।
हजुर
यहाँ चाहिँ यो सार्वजनिक स्थानमा यो राख्न पाइँदैन भनेर योभन्दा पहिला थाहा थिएन?
होइन सर, यो त मन्दिर अगाडि छ, हामी पनि यहाँको राम्रो होस्, स्वच्छ सफा होस् भन्ने हाम्रो पनि चाहना हो। तर एक्कासी आएर यसो बैठकमा एउटा कुरा गर्ने, यहाँ अर्को कुरा गर्ने त भएन नि।
यो
उता उहाँहरूको उठाउने मान्छे छैन, दुईजना मान्छे त्यत्रो सामान त राख्न सक्दैन, एकैचोटि राख्न सक्दैन नि, त्यो कुरा बुझ्नु पर्ने।
काठमाडौँ महानगरले त जताकतै खाली गर्दैछ नि त, भिडियोहरूमा नि आइरहेको छ,
राम्रो छ होइन, सार्वजनिक जग्गामा सार्वजनिक जग्गा ऊ गरेर जस्तै घरहरू तराहरू सार्वजनिक ठाउँमा बनाएको त हामीलाई पनि राम्रो लाग्दैन नि। त्यो कुरा सबले अलिक बालेनजीले गर्नुभएको सब कुरा राम्रो भइसक्यो अहिले त, सबै मान्छे त्रासित छ, हो राम्रो काम गरेछ भने सबैले भनिरहेछ।
तपाईँलाई चाहिँ बालेनजीको चित्त नबुझेको कुरा के हो त महानगरको?
बालेनजीले चित्त कुरा उहाँले गरेको त ठिक छ, तर जो टाइम दिएछ, टाइम बमोजिम पनि यदि उहाँले गरेको कार्य चाहिँ जुन बालेनजी जस्तो 35 दिन टाइम दिनुभयो, त्यो अटेर गरेर पनि के गरेन भने उठाएको राम्रो हो खास।
अनि 24 घन्टे अल्टिमेटम पाउनु भएको छैन तपाईँहरूले?
यहाँ त के पनि पाएको छैन, यहाँ पाएको छैन।
पाउनु भएको छैन?
भर्खर वडामा यहाँ त भर्खर वडासँग बसेर छलफल गरेर आएको, सबलाई आज सम्झाउनु बुझाउनु भनेर मात्र आएको।
सूचना टाँसेर मात्र उठाउने भन्ने कुरा छ नि त। यो दादागिरी कसको हो त त्यसो भए?
दादागिरी कसले गर्यो, वडाले गर्यो हो कि यहाँको नगर प्रहरीले गर्यो हो? सबै यहाँ त हामीले सम्झाउनु बुझाउनु आएको हो नि होइन।
तपाईँ के भन्नुहुन्छ, दादागिरी हो कि यो?
मैले त आज टाइम दिनु, भोलिदेखि त राख्नु भन्ने मेरो चाहना हो
त्यस भए यहाँ भोलिदेखि हामीले यो देख्न पाउँदैनौँ त, तपाईँहरूले यो यसको उ गर्नुहुन्छ?
होइन। राख्यो भने त फेरि उहाँ त महानगर प्रहरी आउँछ, उठाएर लान्छ होइन।
तपाईँको नि त जिम्मा हो नि त, एउटा युवाले यो पशुपति क्षेत्र स्वच्छ राख्ने त ठाउँ कुरा छँदैछ।
होइन, अर्को स्थानीय ठाउँ बनाइदिन पर्यो नि त। यो ठाउँ हटाएपछि अर्को ठाउँ त चाहियो नि त हामीलाई पनि। हामीलाई ठाउँ चाहियो नि त नि। यो ठाउँबाट हटाएपछि हामी
होइन यो ठाउँमा अब भोलि राख्यो भए त अहिले एक्कासी नउठाउनु भन्ने मेरो चाहना मात्र हो। त्यो मन्दिर अगाडि सफा होस् मेरो पनि चाहना हो। हस्, धन्यवाद।
हस्, धन्यवाद। हजुर, के भन्यो तपाईँको कुरा?
यो ठाउँबाट छोडेर गएपछि राख्ने चाहिँ कहाँ गएर पसल अनि? हो कि होइन? अर्को ठाउँ त दिन पर्यो नि त।
व्यवस्थित किसिमले बस्न पर्यो भन्ने कुरा हो नि त।
व्यवस्थित किसिमले ठाउँ बनाइदिन पर्यो नि त। हटाउँछ, हटाउने कहाँ हटाउने त? अब कसले खाना दिने कसले? हाम्रो त रोजीरोटी नै यही हो नि त, हो कि होइन? खाना कसले दिने अब?
तपाईँहरू त यो
भयो 9-1300 माइक 1300 किन 1300?
यहाँ बस्नुभन्दा पहिला तपाईँहरूले बुझ्न पर्ने हो नि त, यहाँ राख्न पाउने हो कि होइन, सार्वजनिक स्थल हो कि के हो?
कस्तो बुझ्न पर्ने होइन?
तपाईँहरूले यहाँ पसल राखेर हिँड्ने चाहिँ कहाँ?
यहाँ पसल राखेको 25 वर्ष भयो, 25 वर्ष भयो यहाँ पसल राखेको।
तपाईँले पसल राखेर हिँड्ने चाहिँ कहाँ? ठिक छ, योभन्दा पहिला त काठमाडौँ महानगरै सफा हुँदैछ नि त अहिले, पशुपति क्षेत्र मात्र होइन नि त।
अब आएर सूचना दिन पर्यो नि त ब्रदर, सूचनै नदिकन आएर डाइरेक्ट पसल उठाएर लगाएर त हुँदैन नि त।
अनि तपाईँ सूचना पाउनु भएको छैन?
कहिले दियो सूचना?
35 दिने सूचना दियो, पाउनु भएन तपाईँले?
सूचना दिएको छैन, दिएको छैन, दिएको छैन,
काठमाडौँभरि यो सार्वजनिक स्थललाई यस्तो राख्न नपाइने भनेर तपाईँहरूले मिडियामा आइरहेको छ, हेर्नु भएको छैन अहिलेसम्म भिडियोहरू?
सूचना दिएको छैन, छैन, छैन। त्यो मिडियामा हेरेर भएन नि त, हामीलाई सूचना दिन पर्यो नि त। कसले दिन पर्यो नि त।
तपाईँको वडाध्यक्ष स्वयं आफै हटाउन भनेर खटिरहनु भएको छ नि त।
अनि आज यसरी आउँछौँ भनेर सूचना थिएन।
थिएन, भोलिबाट चाहिँ नराख्नु भन्ने सुनेको थियौँ भने।
अनि अलिक अगाडि आएर तपाईँहरूलाई हटाउनु भन्दा पनि तपाईँहरूलाई वास्ता गर्नु भएन अरे नि त।
छैन, हामी आज हाम्रो लाखबत्ती बाल्ने कार्यक्रम थियो, मन्दिरमा हामी गएको थियौँ, आउँदा आउँदा सबै गाडीमा हालिसक्नु भएको छ।
तपाईँलाई यो कार्य चाहिँ कस्तो लाग्छ त, ठिक हो कि बेठिक हो?
ठिक हो, त्यो गरेर ठिक हो, हामी खुसी पनि छौँ, तर यसरी जबरजस्ती चाहिँ गाडीमा लुटेर हाल्ने होइन नि त।
के यो लुटेकै हो त?
लुटेकै हो, हामीलाई हटा भने हामी हटाइहाल्छौँ।
भनेपछि
दिएको भयो नि।
गर्दाखेरि पनि नमानेपछिको
भोलि गर्नु भने त्यो कुरा भने आज सम्झाउनु मात्र आएको हामी। मिटिङमा के कुरा भएको? सामान उठाएर लाने भने आज अनि सम्झाउनु अब सम्झाउनु पऱ्यो नि पहिला।
यसमा हामी हल्ला नगरौँ।
हल्ला नगरेर चुप लाएर बस्ने नि, जसलाई बोल्नु छ उसलाई चित्त बुझ्दै ऊ बोल्छ। त्यो कुरा
अलिक अगाडि इन्फर्म थिएन यहाँ हामी आउँदैछौँ भनेर,
थिएन, यहाँ के पनि थिएन। आज सम्झाउन मात्र भनेर आएको हामी यहाँ।
तर यहाँ त सामान पनि उठाइराख्नु भएको छ नि त।
यहाँ हाम्रो स्थानीय बासिन्दा सङ्घ संस्थालाई बोलाएर चाहिँ हामी यहाँ स्थानीय बासिन्दा सब यहाँको सङ्घ संस्था वडा चाहिँ बोलाउनु भयो। आज चाहिँ हामी सबैलाई चाहिँ बैठक 2 घन्टा बसेर यहाँ चाहिँ सबलाई आज जानकारीदेखि दिने, आफ्नै टोल हो सबै भनेर सम्झाउने, दाजुभाइले सम्झाउने, भोलिदेखि उठाउने, आज भनेर नमाने चाहिँ भोलि उठाउने भन्ने कुरा भएको। तर आज अझै जबरजस्ती उठाएको भए त त्यो बैठक बसेको औचित्य के भयो?
अलिकति अगाडि आएर इन्फर्म गरेको त्यस पछाडि पनि टेर्नु भएन भन्नुहुन्छ त।
छैन छैन छैन, के पनि छैन। सँगै आएको भयो बैठक, हामी सङ्घ संस्थाहरू सबै आएको हो होइन। उहाँको पनि सामान तपाईँ एकैचोटि उठाउनु भने सबै कसरी बोकेर लाने? जम्मा हातमा दुईवटा हात हुन्छ, एकैचोटि कसरी लाने? उठाउँदा एकैचोटि उठाउनु डोजरले उठाउनु त सक्दैन होइन। अब उठाउँदैछ,
उठाइसक्यो त, अब के गर्नुहुन्छ?
उठाइसक्यो जिम्मा लिन्छ होला। अब भित्र कोही राखेको छ भने चाहिँ, कोही राखेको छ भने चाहिँ गाडीभित्र हामीले राखेर नि हामीले चित्त नबुझेर हामी त्यहाँ बसेको मान्छे यता आएर हामी रोक्न आएको हो।
तपाईँको पनि यहाँ पसल छ?
छैन मेरो, म स्थानीय बासिन्दा यहाँको हाम्रो पनि पशु क्षेत्र स्वच्छ सभा हुनुपर्छ भन्ने हाम्रो पनि चाहना हो। मन्दिर अगाडि फोहोर गर्नुहुन्न भने हाम्रो हो। तर बैठकमा एउटा कुरा, काम व्यवहार अर्को कुरा हुनु भएन मात्र भन्ने कुरा मेरो चाहना।
अभियान चाहिँ कस्तो छ?
हजुर, अभियान राम्रो हो, किनभने मन्दिर तपाईँ हेर्नुहोस्, मन्दिर भएको थियो पशुपतिनाथको बैठक, यो ऐतिहासिक पनि थियो, पुरातात्विक पनि हो।
यो अभियान चाहिँ कस्तो लाग्यो?
यहाँ चाहिँ स्वच्छ सभाहरूबाट हुनुपर्छ। बालेनजीले गरेको कार्य त अति राम्रो हो। यहाँ विकास कोषले गर्न सकेको थिएन, हिजो महानगरपालिकाले पनि गर्न सकेको थिएन, अहिले यो गरेको धेरै राम्रो हो। यहाँ चाहिँ स्वच्छ सभाहरूबाट हुनुपर्छ भन्ने पशु क्षेत्रमा चाहिँ मेरो पनि चाहना, यहाँको स्थानीय सबैको चाहना हो। धेरै राम्रो गर्नुभएको छ।
अहिले यहाँ धेरै आक्रोशित बनिराख्नु भएको छ नि त।
तर होइन त, होइन बैठकमा एउटा कुरा गर्ने अनि व्यवहारमा कुरा गर्ने रिस उठ्दैन। उठेर म आएको, म त्यहाँ बसिरहेको मान्छे मैले देखेर आएको हो। म चाहिँ
जस्तो तपाईँले यहाँ जनप्रतिनिधिसँग पनि कुरा गर्नुभयो, के भन्नुभयो त?
जनप्रतिनिधि राम्रोसँग कुरा गर्नु भएको छ नि, खोइ अब कुरा गर्नु एकचोटि दिन भए त राम्रो हुन्थ्यो होइन। आज सम्झना आएको, सम्झना आउने भने सम्झाउनु भोलिदेखि मानेन भने त उठाएर लानुहोस् न, त्यो एउटा कुरा हो भन्ने मेरो चाहना मेरो चाहिँ।
भनेपछि यो हस्, धन्यवाद।
हस्, thank you.